हेलो फ्रेन्ड्स, यो मेरो जिरेनियमको कोपिला जसको भित्र केही पनि छैन, सबै किराले खाएर खोक्रो बनाएको छ। त्यसै गरी यो हाइबिस्कसको पनि यसरी कोपिला खाइदिएको छ, दुलो बनाएर भित्रभित्र खान्छ कि। त्यही भएर आज चाहिँ म यो इन्सेक्टिसाइड स्प्रे गर्न गइरहेको छु। मसँग चाहिँ यो रोगर छ र यसमा आज मैले पिजिआर प्लान्ट ग्रोथ रेगुलेटर दुईटा मिलाएर स्प्रे गर्न गइरहेको छु। यो प्लान्ट ग्रोथ रेगुलेटर, यो पिजिआर चाहिँ धेरै कम्पनीको हुन्छ, तर मसँग चाहिँ यो मिराकुलेन छ। र मैले यो दुईटालाई 1 ml each हैन, दुईटाको एक एक ml, यो अन्दाजी हो है मेरो, अनि 1 लिटर पानीमा डाइल्युट गरेर स्प्रे गर्न गइरहेको छु। यो पिजिआर स्पेसली चाहिँ मर्निङमा स्प्रे गर्यो भने इफेक्टिभ हुन्छ भन्नुहुन्छ, जुन चाहिँ घाम आउनुभन्दा अगाडि। तर मैले आज यो इन्सेक्टिसाइडसँग मिक्स गरेर मिलाएर स्प्रे गर्न गइरहेको भएर साँझ पख नै स्प्रे गर्दैछु। पिजिआर चाहिँ फुल्ने फुलहरूमा 4 देखि 8 पटकसम्म स्प्रे गर्नुहुन्छ। कसैले कसैले 4 पटक, कसैले 6 पटक, कसैले चाहिँ 8 पटक स्प्रे गर्नुहुन्छ र नफुल्नेमा चाहिँ 2 पटक गर्दाखेरि हुन्छ। यो चाहिँ मैले यो पिजिआर 20 डेजको डिफ्रेन्समा प्लान्टहरूमा स्प्रे गर्छु। मैले अहिले स्प्रे गरेको कति 4 पटक भयो योसँग, र अब म 2 चोटि गर्छु 20 डेजको डिफ्रेन्समा। यो हाइबिस्कसहरू चाहिँ सबै मेरो यही हाम्रो लोकलमा पाइनेहरू हो, जुन चाहिँ पहिला यो फुलबारी तल यो जमिनमा थियो होइन, त्यहाँ कारणवश उखेलेर फाल्नु परेको भएर मैले त्यसको हाँगाहरू चाहिँ पटमा सारेको हो। र भुइँमा जस्तो नफुल्ने कि फुलहरू भुइँमा भयो भनेदेखि इन्सेक्टिसाइड पनि लाउन नपर्ने, पानी पनि दिनु नपर्ने। मैले त पानी पनि दिँदिनँ थिएँ, फर्टिलाइजर पनि दिन्न थिएँ, तैपनि मजाले फुल्थ्यो। यो मेरो रोजहरू पनि त्यस्तै नै हो, तल जमिनमा थियो, पछि मैले यसरी पटमा सारेको, पटमा जमिनमा जस्तो नफुल्ने कि। अहिले चाहिँ मैले कति फर्टिलाइजरहरू के के गरिरहेको छु नि, त्यसरी फुल्दैन।